पट्टिको जगमा हामी आइपुगेका छौँ साथीहरू। ओहो ल, श्रमदाताज्यूहरूले त चमत्कारै गरिसक्नु भएको रहेछ है। अघिदेखि नै हो हजुर?
अघिदेखि नै हो।
मतलब थकाइ चाहिँ अघिदेखि नै मार्नु भयो?
भर्खर हो।
भर्खर।
मेरो पनि भर्खरै भन्नुपर्छ। अब ढुङ्गा असार्दा असार्दा होइन।
चाहिँ त्यसलाई मिस्त्री काम गरिराख्नु भएको छ तीव्र गतिमा, होइन सर?
हामी बाँकी रहनेले चाहिँ नि अब झन् जोस जागर लिएर आफ्नो कर्तव्य र जिम्मेवारी वहन गर्नुपर्छ।
हजुर। हामी देख्न सक्छौँ उहाँहरू चाहिँ नि एकैछिन थकाइ मारिसकेपछि पुनः फेरि
अब सँगै अब त्यत्रो मजाले काम गर्दै अब 8-9 दिन सँगै काम गरियो, माया बसिहाल्यो अब भएको।
ल अहिले तपाईँहरूलाई यो जानकारी गरौँ कि निकै नै माथि दर्शकबिन यति बेला हामी ठ्याक्कै यो उत्तरपट्टिको जगमा हामी आइपुगेका छौँ साथीहरू। के के हुँदैछन् त त्यो दृश्य तपाईँहरूको माझमा देखाउन आइरहेको छु साथीहरू। ओहो ल, श्रमदाताज्यूहरूले त चमत्कारै गरिसक्नु भएको रहेछ है। यहाँ देख्न सक्नुहुनेछ है। यता फेरि अर्को चमत्कार आउँदैछ साथीहरू। आमामा ल दर्शकबिन यति बेला हामी ठ्याक्कै यो उत्तरपट्टिको जगमा आइपुगेका छौँ भनेदेखि यति बेला धमाधम युद्ध स्तरमा तीव्र गतिमा यति बेला चाहिँ काम भइरहेको छ साथीहरू। यहाँ उहाँहरू एकैछिन थकाइ मार्नु भएको छ। थकाइ अघिदेखि नै हो हजुर?
अघिदेखि नै हो।
मतलब थकाइ चाहिँ अघिदेखि नै मार्नु भयो?
भर्खर हो।
भर्खर।
पसिना पनि सुकेको छैन सर।
मतलब अघिदेखि नै हो हजुर?
थकेँ अहिले भर्खरै हो।
तपाईँको हजुर
मेरो पनि भर्खरै भन्नुपर्छ। अब ढुङ्गा असार्दा असार्दा होइन।
होइन? ल ल है साथीहरू, यति बेला भर्खरै मात्रै थकाइ मार्दै हुनुहुँदैछ यहाँ श्रमदाताज्यूहरू, नत्र भने तपाईँहरूले देख्न सक्नुहुनेछ मसला बनाइसक्नु भएको छ।
हजुर हामी ढुङ्गा असार्दा असार्दा होइन,
यता मिस्त्री ज्यूहरूले चाहिँ यति बेला मिस्त्री काम गरिराख्नु भएको छ तीव्र गतिमा, होइन सर?
त्यसपछि ढुङ्गा असारेको।
कस्तो अनुभव भइरहेको छ
हामी 22 जना टोली आएका थियौँ काठमाडौँदेखि।
हजुर? आज त केही त जानुभयो फेरि,
हिजो पनि जानुभयो, आज पनि जानुभयो।
विरक्त लागेको छ कि छैन?
यो चाहिँ नि के भन्नुभयो त भन्दा एकदम परिवार छुटे जस्तै भइरहेको
साथीहरू सँगैको साथीहरू आउँदाखेरि एक किसिमको एउटा परिवारको फ्यामिली छुटे जस्तो हुन्छ नि है?
जस्तै हो, सेम त्यही भान भइरहेको छ सर। अब हामी बाँकी रहनेले चाहिँ नि अब झन् जोस जागर लिएर आफ्नो कर्तव्य र जिम्मेवारी वहन गर्नुपर्छ भन्ने चाहिँ लाग्छ मलाई।
हजुर हजुर।
अर्को टिम नआउँदासम्म हामीले नै यहाँ काम गर्नु सक्नुपर्छ र काम रोकिनु हुन्न भन्नेमा हामी सबै यहाँ बस्ने बाँकी रहने टिमका साथीहरूमा सबै यस कुरामा चाहिँ नि दुई मत छैन,
आहा, कति राम्रो, कति राम्रो सोच साथीहरू है। हामी सबैजना साथीहरू श्रमदाताहरू यहाँबाट गयौँ भनेदेखि फेरि यहाँ काम हुँदैन, होइन?
हुँदैन
हामी पनि गयौँ भने काम हुँदैन साथीहरू। त्यसो भएको हुनाले गर्दाखेरि हामी चाहिँ बस्यौँ भन्ने खालको कुरा गरिराख्नु भएको छ। तर साथीहरू आज छुट्दै गर्दाखेरि दुःख त लाग्छ नि हजुर है,
लाग्छ नि। यो परिवार छुटे जस्तै भएको थियो। आँसु चाहिँ नि लुकाएर आँसु देखाइएन भन्नु।
लुकाएर देखाइएन है।
हजुर,
यो श्रमदान कस्तो है?
यो श्रमदानको अभियानबाट नै यो झोलुङ्गे पुल निर्माण हुने भएको हुँदा यसमा चाहिँ नि जसले यो श्रम गर्न सक्छु भन्ने एउटा आत्मबल लिएर आउनुभयो, जो जो अग्रज आउनुभयो र भावी आउँदै हुनुहुन्छ भने हामीले आँटेको कामलाई चाहिँ अवश्य पुरा गर्नुपर्छ भन्ने भावनाले नै यहाँ आउनुहुने साथीहरू जस्तो लाग्यो मलाई।
हजुर
सबै श्रमदाताहरू जति पनि श्रमदाताहरू यहाँ आउनुभएको छ एकदम उहाँहरूले कुनै पनि पाउने आशामा होइन, देशको र राज्यको लागि, देशको र राष्ट्रको लागि केही दिनुपर्छ भन्ने भावनाले नै आउनुभएको जस्तो लाग्छ सबैजना श्रमदाताहरूमा।
हजुर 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 हजुर।
हजुर,
भनेपछि आज कतिजना साथीहरू जानुभयो? 6जना साथीहरू जानुभयो है, सँगै आउनु भएको थियो।
6जना जानुभयो। हजुर हजुर, सँगै आएको हामी 22जनामा हिजो 2-3जना जानुभयो, बाँकी हामी 10-12जना जति छौँ।
हजुर हजुर।
हामी अर्को टिम धरानको टिम नआउँदासम्म हामी चाहिँ यही टिमले नै हामी कुनै पनि काममा चाहिँ नि अवरोध र काम रोकिनेवाला छैन।
छैन सर।
छैन।
जस्तो गएको श्रमदाताहरू जाँदाखेरि पनि उहाँहरू निकै भावुक भएर जानुभयो, रोएर जानुभयो। कतिले त भने हर्क साम्पाङका श्रमदाताहरूको नाटक पनि भने होइन। तर यहाँ आइसकेपछि त्यसको फुल अनुभूत चाहिँ गर्न पाइन्छ भन्ने लाग्यो।
मैले एउटा भन्न चाहन्छु, विरोधीहरूले बोल्दै गर्छन् है, विरोधीहरूको कामै विरोध गर्ने हो।
उहाँहरूलाई चाहिँ नि हाम्रो पार्टीको श्रम संस्कृति पार्टीले र हाम्रो माननीय हर्क साम्पाङले हामी समर्थकहरूलाई, हामी श्रमदाताहरूलाई अरूलाई चाहिँ गाली, अरूलाई चाहिँ गाली र नराम्रो शब्द प्रयोग कहिले पनि गर भन्नुभएको छैन। तसर्थ हामी सम्मानपूर्वक उहाँहरूलाई, यदि उहाँहरूलाई इच्छा र उहाँहरूलाई श्रमको महत्त्व छ भने उहाँहरू आफै आएर पनि एकपल्ट श्रम गर्न सक्नुहुन्छ, श्रमदान गर्न सक्नुहुन्छ। उहाँहरू त्यति पनि सक्नुहुन्न भने उहाँहरू चुप्प लाएर हेरेर बस्दा हुन्छ जस्तो लाग्छ मलाई। हजुर, हस्, thank you, thank you.
ल हस् हस्, धेरै धेरै धन्यवाद। ल हजुरको शुभ नाम?
मेरो नाम क्षेत्र विक्रम राणा, हामी काठमाडौँ टिमबाट आएको। हस्, मेरो घर पहिला स्याङ्जा हो, अहिले बसोबासै काठमाडौँ छ।
काठमाडौँ टिमबाट। कहाँबाट, जिल्ला? काठमाडौँ छ।
हस्।
ल साथीहरू, यति बेला श्रमदाताहरूको भावना होइन, त्यो हुन्छ नि चेत अत्यन्तै धेरै माथि हुन्छ साथीहरू। आज साथीहरू छुट्दै गर्दाखेरि मैले आँसु लुकाएर चाहिँ नि बाहिर हाँसेर बिदाई गर्नुपर्ने अवस्था थियो होइन, किनभने यो श्रमदानले यस्तो एउटा परिवेश सिर्जना गरिदिन्छ कि जहाँ हामी एउटै घरमा बसेको परिवार जस्तो हुन्छौँ, अनि छुट्दै गर्दाखेरि एउटा परिवारको एउटा सदस्य छुटे जस्तो महसुस हुन्छ भन्ने खालको कुरा पनि गरिराख्नु भएको छ। र अर्को कुरा चाहिँ श्रमदाताहरू जति पनि आउनुहुन्छ उहाँहरू स्वच्छ भावनाका हुन्छन् होइन, स्वच्छ भावना लिएर आउनुभएको हुन्छ र छैन भने पनि यो श्रमदानमा आइसकेपछि स्वच्छ भावना चाहिँ नि आफै हुन्छ नि, त्यो सुध्रिएर जाने पनि हुन्छ भनेर कतिपयले भन्नुभएको छ साथीहरू। आज 6 जना जानुभएको छ, हिजो केहीजना जानुभयो र पनि कामको गति अथवा कामले प्रगति तीव्रता भन्ने चाहिँ पाइ नै रहेको छ दर्शक महानुभाव। ल र पारिपट्टि यति बेला अड्क्यो हौ, गिट्टी पठाउने काम यति बेला गरिराख्नु भएको छ भनेदेखि बिचमा अहिले चाहिँ एउटा गिट्टी अड्किएको छ, गिट्टीको बोरा अड्किएको छ साथीहरू। ओहो, गिट्टीको बोरा अड्किएको छ, तर उहाँहरूले तान्ने काम गरिराख्नु भएको छ, पारीबाट झड्काइ पुगेको छैन है। यसरी काम भइरहेको छ, कसैले गिट्टी बोक्ने काम भइरहेको छ, कसैले यहाँनिर चाहिँ मसला बनाइदिने काम, ढुङ्गा ल्याइदिने काम भइरहेको छ। यो ढुङ्गा तपाईँहरूले देख्न सक्नुहुन्छ, यो ढुङ्गालाई चाहिँ यसरी चाहिँ मेसिनले चाहिँ नि काट्ने काम भएको छ। यो सुरमा तपाईँहरूले जसरी यो चिटिक्कै मिलेको देखिरहनु भएको छ नि, त्यही हो, यो कारण चाहिँ त्यही नै हो। यसरी हामी देख्न सक्छौँ उहाँहरू चाहिँ नि एकैछिन थकाइ मारिसकेपछि पुनः फेरि आफ्नै घरको काम जस्तो गरेर काम गरिराख्नु भएको छ साथीहरू। उहाँहरू विभिन्न ठाउँबाट आउनुभएका श्रमदाताहरूलाई एकदमै हार्दिक सलाम गर्न चाहन्छु म साथीहरू। ल हेर्नुहोस्, ल हेर्नुहोस् त साथीहरू, निकै नै माथि उठिसकेको छ यो टावर, तपाईँले यहाँ देख्न सक्नुहुनेछ। यसरी यो क्षेत्रमा काम भएको छैन अहिले भने चाहिँ यो मेन टावरतर्फ चाहिँ नै काम हुँदै गरेको अवस्था छ साथीहरू। हिजो नै यो टावर चाहिँ बनाइसक्ने भन्ने खालको कुरा थियो। हिजो के भयो सर?
हिजो पानी परेर पानी पर्यो, त्यसैले फेरि यहाँ काम गर्न सकिएन।
हिजो पानी पर्यो है। ओहो ओहो,
हामी त्यहीँ घरैदेखि त्यहीँदेखि आउनु पाएन,
खाना खानु जानुभएको थियो, त्यस पछाडि आउन पाएन।
आउनु पाएन, त्यसैले यो हिजो रोकियो।
ओहो, रोकियो है, नत्र भने यो बनिसक्थ्यो नि होइन, बनाउने थियो।
नत्र हामी टेन्ट हालेर पनि बनाउने थियो।
ल
अनि हिजो दाउरा पनि बनाएँ, अनि अलिकति यहाँ काम गऱ्यौँ, अलि मसला बचेको थियो त्यसलाई हाल्यौँ, अनि यसलाई अलि फिनिसिङ गरेर दाउरा बनायो।
ए हे, हजुर हजुर हजुर, ए ल दर्शकवृन्द, यति बेला यो टावरलाई चाहिँ हिजै नै सक्ने भन्ने खालको उहाँहरूको प्लान थियो, त्यो सोच थियो। के कारणले हिजो बन्न सकेन अथवा यो पूर्णता पाउन सकेन भन्ने विषयमा पनि थोर बहुत तपाईँलाई जानकारी प्राप्त गरिसक्नु भएको छ साथीहरू। ल हेर्नुहोस् है, यसरी भट्टाभट काम हुँदैछ। कहाँबाट हेर्दै हुनुहुन्छ सक्दो सेयर गरिदिनु होला हाम्रा श्रमदाताहरूको सम्मानको लागि साथीहरू है, श्रमदाताको सम्मानको लागि सक्दो सेयर गरिदिनु होला भन्न चाहन्छु है। दार्चुलामा यति बेला हजारौँ कामहरूलाई चाहिँ नि थाँती राखेर श्रमदाताहरू विभिन्न जिल्लाबाट चाहिँ दार्चुलावासीको समस्यालाई अलिकति मात्रै भए पनि मलमपट्टि लगाउन सकिन्छ कि भनेर चाहिँ यति बेला उहाँहरू चाहिँ नि खाइ नखाइ होइन, यति बेला चाहिँ उहाँहरूले श्रम गरिराख्नु भएको छ, बिना पैसामा श्रमदान गरिराख्नु भएको छ साथीहरू होइन। उहाँहरूलाई चाहिँ नि सलाम गर्दै सक्दो यो सेयर गरिदिनु होला पनि भन्न चाहन्छु है। यही काम गर्नको लागि सायद मलाई लाग्छ लाखौँ लाख खर्चमा पनि यति बेला जति यो श्रमदानमा आइराख्नु भएको छ श्रमदाताहरू होइन, श्रमदाताहरूले आएर काम गर्न सक्ने स्थिति छैन। भूगोलको अवस्था त्यस्तै छ होइन, यहाँनिर चाहिँ नि हावापानी मिल्दैन, नमिलिसकेपछि बिरामी हुने हरेक कुराको अवस्था पनि आउन सक्छ। तर त्यस्ता कुराहरूलाई चाहिँ प्रवाह नगरिकन, त्यस्ता कुराहरूलाई चाहिँ यति थोरै पनि प्रवाह नगरिकन चाहिँ उहाँहरूले काम गरिराख्नु भएको छ। ल हेर्नुहोस् त, यहाँ तपाईँहरूले देख्न सक्नुहुनेछ, यसरी चाहिँ नि भट्टाभट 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 काम भइरहेको छ। र हामी आशा गरौँ छिट्टै नै धरानको टोली आउँदै हुनुहुन्छ, जम्बो टोली धरानको आउँदै हुनुहुन्छ। उहाँहरू आएर अझ छिटो कामको तीव्रता पाउनेछ र पूर्णता पाउनेछ। उहाँहरूकै टोली आएर चाहिँ यो दार्चुलाको पुलले चाहिँ पूर्णता पाउनेछ साथीहरू। यसरी श्रमदाता आफै मिस्त्री हुनुहुन्छ, उहाँ मिस्त्रीको काम गरिराख्नु भएको छ। साँच्चीकै भन्ने भने मिस्त्रीको पैसा कति छ है, थुप्रै छ, तर उहाँले सित्तैमा यति बेला यो देशको लागि चाहिँ नि दार्चुलावासीहरूको यो समस्यामा चाहिँ नि थोरै भए पनि फेरि अड्क्यो, दोरी दोरी दोरीकै कारणले गर्दाखेरि हो योगदान दिउँ भनेर चाहिँ उहाँहरू आइराख्नु भएको छ साथीहरू। ल निकै गजब गजबका सुरका ढुङ्गाहरू तपाईँहरूले यहाँ देख्न सक्नुहुनेछ। ज्यान सुरक्षाको लागि यति बेला रेनकोट ओढिराख्नु भएको छ उहाँले, सुरक्षा त गर्नै पर्यो। ल है साथीहरू, यसरी चाहिँ नि भटाभट भटाभट काम हुँदैछ। गर्मी भएको अवस्था छ, श्रमदाताले यति बेला लुगा खोल्ने काम गरिराख्नु भएको छ। अघि प्लास्टिक सुरक्षा थियो, ल पानी पर्ला पर्ला जस्तो पनि थियो साथीहरू है। भट्टाभट भट्टाभट काम हुँदैछ। यता पर ढुङ्गा काट्ने काम हुँदैछ साथीहरू। फेरि काठ पनि यसरी ल्याइसक्नु भएको छ। यो फर्मा सेटिङ हो यो। के के हुँदैछ यहाँ फेरि? यहाँ ढुङ्गा काट्ने काम यसरी चाहिँ नि धमाधम हुँदैछ। हेर्नुहोस् है साथीहरू, हाम्रो श्री कुमार लिम्बू हुनुहुन्छ उहाँले अनवरत रूपमा चाहिँ यो क्षेत्रमा उहाँको दक्षता ज्ञान भएको कारणले गर्दाखेरि यति बेला उहाँले ढुङ्गा काट्ने काम हुँदैछ साथीहरू। यहाँ भएका ढुङ्गाहरू चाहिँ नि यति बेला श्रमदाताज्यूहरूले यसरी लाने काम हुँदैछ। सर अघि भन्दै हुनुहुन्थ्यो नि सर, साथीहरू आज छुटे होइन, त्यति बेला त झन्नै झन्नै रौँ रौँ जस्तो पनि लाग्यो हो, पक्का हो?
हजुर हो पक्कै हो नि। अब एउटै फ्यामिली जस्तो भएर बसेको साथीहरू, सँगै आएको साथीहरू अब अगाडि जाँदा अलि कस्तो मनभित्रै अलि भित्र कटक्कै हुँदो रहेछ।
भित्र कटक्क हुन्छ है।
हजुर
भनेपछि सँगै आएका साथीहरूसँग चाहिँ नि छुट्दै गर्दाखेरि उहाँहरू जाँदै गर्दा तपाईँलाई पनि जाउँ जाउँ जस्तो लागेन?
होइन, जाउँ जाउँ त त्यस्तो त हुँदैन, सँगै जानु पाए हुन्थ्यो।
हुन्थ्यो
अब सँगै आएको साथीहरू होइन भन्दा नि अब यस्तो हो, आफ्नो आफ्नो अब व्यस्तका काम होला होइन, पर्सनल कामहरूले गर्दाखेरि अगाडि फर्किनु भयो। त्यसमा एउटै फ्यामिली जस्तो रेला गर्दै रमाइलो गर्दै काम गरेको साथीहरू जाँदा मनभित्र चाहिँ अलिकति कटक्कै हुँदो रहेछ।
है, कटक्कै हुँदो रहेछ है।
हजुर
विगतमा हाम्रो दिदी बहिनीहरू पनि रुन्थे, त्यतिकै होइन रहेछ भन्ने जस्तो लाग्यो
होइन रहेछ। हजुर त्यत्तिकै होइन रहेछ। अब सँगै अब त्यत्रो मजाले काम गर्दै अब 8-9 दिन सँगै काम गर्यो, माया बसिहाल्यो अब भएको हुँदो रहेछ क्या अब साथीहरू होइन।
माया बस्छ।
हजुर त्यस्तै। हजुर
पक्कै पनि तपाईँहरूले जसरी अहिले यसरी खटिराख्नु भएको छ होइन, यो खट्न यहाँ सजिलो त छैन नि होइन?
सजिलो अब आफ्नो अब आफूले जति सकिन्छ त्यति गर्ने हो होइन। अब आफ्नो क्षमता बल जति छ त्यति गर्ने हो
तर तपाईँहरूको काम गरे त निरन्तर निरन्तर छ नि त।
होइन। निरन्तरै अब गर्नु आएको हो होइन, श्रम गर्नु आएको। अब त्यत्तिकै अब यसो रमाइलो गर्नु गाउँठाउँ हेर्नु आएको होइन, अब श्रम गर्नु आएको हो। श्रम गर्नु आएपछि श्रम गर्नै पर्यो, काम गर्नै पर्यो
तपाईँहरूलाई यति धेरै ऊर्जा चाहिँ के कुराले दिन्छ सर? यो तपाईँहरूको काम गराइ हेर्दाखेरि म पनि छक्क पर्छु, तपाईँहरू मात्र होइन सबै ग्रुपमा उत्तिकै काम गर्ने हुन्छ होइन?
होइन। यस्तो मलाई हाम्रो ऊर्जा चाहिँ यस्तो अब हाम्रो हर्क साम्पाङ सरको अब काम गराइ अब उहाँको बोली वचन होइन, अब उहाँले कदम चाल्नुभएको राम्रो लागेर नै यो भित्री मनदेखि नै जोस आएको होला हाम्रो पनि।
कारण चाहिँ त्यही नै हो,
त्यति नै मेरो चाहिँ अब होइन, अब आफ्नो आफ्नै तरिकाले हुन्छ होला, तर मेरो चाहिँ त्यही छ क्या। अब हाम्रो हर्क साम्पाङ अब बोल्नुहुन्छ त्यति मजाले, अब काम कदम चाल्नुभएको छ, उहाँको कुराले नै गर्दा भित्री मनदेखि नै अलिकति होइन जोस जाँगर आएको छ।
जोस जागेर आउँछ।
हजुर।
अब कति दिन रहनुहुन्छ हजुर?
अब हामी धराने टोली अब ठुलो टिम आउँदै हुनुहुन्छ अरे होइन। अब ठुलो टिम आएपछि अब सबैले पालो दिनु पऱ्यो होइन। अब कतिपयको कति रहर होला आउने होइन, उहाँहरूलाई पनि त चान्स दिनु पऱ्यो। अब सकेर जाउँ भन्ने उयो मन पनि हुन्छ, तर के भन्दा धेरै भएपछि यहाँ म्यानेज गर्ने अब सरहरू हुनुहुन्छ, उहाँहरूलाई गाह्रो होला। अब अरूलाई पनि चान्स दिनु पऱ्यो, अब श्रम गर्नु अरूलाई पनि चान्स दिनु पऱ्यो भन्ने सोचले अब
आज सायद तपाईँहरूको ग्रुप नबस्नु भएको भएदेखि रित्तै नै हुन्थ्यो यहाँनिर।
रितै हुन्थ्यो। त्यही भएर हामी रित्तो नपारौँ, काम चलाउँदै गरौँ, ठुलो टिम आइपुगेपछि चाहिँ हामी पनि फर्किन्छौँ भन्ने हाम्रो अहिले बस्ने साथीहरूको हजुर चाहना सोच छ।
त्यो चाहना हो, त्यो सोच हो कि उहाँहरूले भन्नुभयो, हाम्रो प्रसादजीहरूले भन्नुभएको,
अनि होइन त्यसो भन्नुभएको छैन, हामीले चाहिँ अब आफ्नै आउने होइन त्यस्तो होइन, हाम्रै टिमहरू चाहिँ अब खाली पारेर नजाउँ, अब उता पर्सनल कामले व्यस्त हुने भएर कतिपय साथीहरू फर्किनु भयो।
जबरजस्ती त राखिया होइन नि, फर्किने फर्किँदै गर्छन्,
हजुर अब आफ्नो पर्सनल कामले गर्दा फर्किनेहरू साथीहरू फर्किँदै गर्नुहुन्छ। अब हामी चाहिँ अब त्यति काम छैन, अब सत्य छोडेर जाउँ भन्दा अब यहाँ कामै रोकिन्छ, अनि रोकिन्छ भन्दा चाहिँ किन रोक्नु काम, अर्को टिम आउन्जेलसम्म बसौँ भन्ने हाम्रो सबै साथीहरू सरसल्लाह गरेका छौँ हामीले।
काम रोकिन्छ है।
हजुर
यहाँ काम गरिन्जेल खुसी नै हुनुहुन्छ नि। के छ व्यवस्थापनहरू कस्तो छ?
खुसी नै राम्रै छ, एकदमै राम्रै छ होइन। अब
तपाईँहरूलाई यहाँका व्यवस्थापकहरूले कतिको राम्रो गरिराखेका छन्?
होइन अहिलेसम्म चाहिँ राम्रै छ होइन, राम्रै गर्नुभएको छ अब सरहरूले होइन। अब त्यस्तो नराम्रो गर्नुभएको छैन, नराम्रो भन्नुभएको पनि छैन। अब काम अब डिभाइड बाँडेचुँडी गरेर अब कुनै उता गिटी असार्ने, कुनै बालुवा निकाल्ने होइन, कुनै ढुङ्गा बोक्ने, कुनै यता मसला बनाएर दिने, टोली छुट्याएर राखिदिनु भएको छ होइन। अब आफ्नो आफ्नो काम भएपछि काम गर्नेलाई पनि सजिलो, उता सरहरूलाई पनि काम लाउनु पनि सजिलो। हजुर मेरो सुभाष लिम्बू, पाँचथरबाट।
हस्, हजुरको शुभ नाम? पाँचथरबाट। ल ल साथीहरू, पाँचथरबाट हाम्रो सुभाष लिम्बू हुनुहुन्छ। उहाँले कति गजबको कुरा गर्नुभयो होइन। जब हामी धरानको साथीहरू श्रमदाताहरू आउनुहुन्छ त्यस पछाडि भने चाहिँ हामी जान्छौँ, फेरि अहिले नै हामी गयौँ भनेदेखि यहाँ काम हुँदैन। त्यसो भएको हुनाले गर्दाखेरि हामीले यहाँ कामको आउटपुट निकाल्नको लागि अथवा यहाँ काम गर्नको लागि साथीहरू नहुँदाखेरि हामी बस्नुपर्छ भन्ने उहाँहरूको एउटा गजबको उहाँको चाहिँ नै सुभाषहरूको चेतनादेखि म निकै नै खुसी भएँ साथीहरू। भने हामीले चाहिँ नि तपाईँहरूलाई यहाँको कामले गति लिइरहेको त्यो दृश्यहरू निरन्तर अनवरत रूपमा चाहिँ नै उहाँले खटेर काम गरिराखेको त्यो आउटपुटको कामहरू देखाउने काम यति बेला हामी गरिरहेका छौँ भनेदेखि यो निकै नै माथि हाइट आइसकेको छ साथीहरू। बिचमा सोलिङ गर्ने काम उहाँ श्रमदाता नै हुनुहुन्छ है, उहाँ फेरि श्रमदाता नै हुनुहुन्छ, उहाँले गरिराख्नु भएको छ। मिस्त्रीज्यूहरूले चाहिँ गारा लगाउने काम गरिराख्नु भएको छ, कसैले ढुङ्गा ल्याउने काम, ढुङ्गा ओसार्ने काम बटाबट गरिराख्नु भएको छ। यसरी हेर्नुहोस् त ल एकैछिन, हिजो त बिचराहरू धेरै नै भएर होला भोक पनि लाग्यो, दुईवटा अन्डा थियो, कहिले त एउटा अन्डा पाएँ है मैले त भोक लाग्यो भनेर बिचरा उहाँहरूले त्यो पनि प्रकट गरिराख्नु भएको थियो। भोक त लाग्छ नि होइन, होइन जब आफ्नो ज्यान बनाउने हो त्यस पछाडि काम गर्ने हो नि त होइन, त्यो पनि भनिराख्नु भएको थियो होइन। तर ठिक्क त्यति बेला खाना खाने टाइम पनि भइसकेको थियो होइन। 12 बजे चाहिँ उहाँहरूको फेरि ट्याक्कै जस्तो सुकै परिस्थितिमा पनि 12 बजे चाहिँ उहाँहरूको चाहिँ कामबाट उहाँहरू निस्किनुहुन्छ, खानाको ब्रेक लिनुहुन्छ साथीहरू। ल अहिले तपाईँहरूलाई यो जानकारी गरौँ कि निकै नै माथि यो उठिसकेको छ यो टावर भन्ने रहेछ यो चाहिँ। यो टावर यति बेला तपाईँले यहाँ देख्न सक्नुहुनेछ, निकै नै माथि उठ्ने काम भइरहेको छ भने श्री सर, ढुङ्गा काट्ने काम सकिया हो?
हजुर। होइन, यो एकैछिन मान्छेलाई त रेस्ट चाहिन्छ नि, मिस्त्रीलाई पनि रेस्ट दिनु पऱ्यो नि त।
हजुर हजुर।
त्यही भएर आज चाहिँ अलिकति
ओहो, मेसिनलाई पनि रेस्ट दिनुपर्ने अवस्था छ है।
साथीहरू अलिक कम भएकोले गर्दाखेरि एक्लै परिरहेको छ, केही छैन।
ए हजुर,
र पनि मिस्त्री दुईवटा मिस्त्रीले त खेली खेली पुर्याइदिइहाल्छु म त।
ओहो, दुईवटा मिस्त्रीलाई चाहिँ पुर्याउनुहुन्छ।
मैले लेभल काम गर्दाखेरि पनि त्यो पनि खटमाथि भनौँ न, दुईवटा मिस्त्रीलाई माल मिटर पुऱ्याएर पनि आफूले पनि गाह्रो लाउनु चाहिँ भ्याउँथ्यो।
हजुर,
जस अहिले त्यो काम गरेको चाहिँ अहिले चाहिँ सदुपयोग आएको छ भनौँ न, आएको छ।
आएको छ, आएको छ। ल, श्री कुमार लिम्बू हुनुहुन्छ, उहाँले चाहिँ यो ढुङ्गा काटिराख्नु भएको छ। यो सुरको ढुङ्गा काट्दै हुनुहुन्छ। यो सुरको ढुङ्गा उहाँले नै काट्नुभएको मेसिनमा। यो सजिलो छैन पक्कै पनि, सुरको ढुङ्गा काट्नु बित्तिकै सजिलो छैन साथीहरू। यो सुरको ढुङ्गा काट्ने काम उहाँले गरिराख्नु भएको छ। तपाईँले यहाँ देख्न सक्नुहुनेछ यति बेला भने चाहिँ नि यो 1 मिटर होइन त, लगभग 1 मिटर पुग्न आँटो होइन,
होइन सर,
अब 80 जति, 80 सेन्टी जति पुगिसक्यो होला। ल साथीहरू, यति बेला